नमस्कार, म सुधीर शर्मा। लडाईँ निकै टाढा इरानमा भइरहेको छ, तर त्यसको असर तपाईँ हाम्रो जीवनमै पर्न थालेको छ। पेट्रोल डिजेलको भाउ बढेको तपाईँलाई थाहै छ। एलपी ग्यास त अहिले आधा सिलिन्डर मात्र पाइन्छ। हवाई इन्धनको मूल्य बढेर जहाजको भाडा निकै आकाशिएकै छ। यी समग्र कारणले गर्दाखेरि महँगी बढ्दै गएको छ। वास्तवमा हाम्रो अर्थतन्त्रको त मुख्य स्रोत भनेकै खाडी क्षेत्रबाट आउने रेमिटेन्स हो। त्यसैमा धक्का पुग्दाखेरि घर घरमा यसको असर परि नै हाल्छ। भोलि के होला भन्ने त्रास पनि अहिले छाउन थालेको छ। दक्षिण एसियाका अन्य मुलुकहरूको दाँजोमा त नेपालमा अहिलेसम्म जेनतेन चलिरहेकै छ, ठुलो समस्या आइसकेको छैन। तर युद्ध लम्बियो भने हाम्रो अवस्था पनि बिग्रिँदै जाने पक्का पक्की छ। यस्तो अवस्थामा एउटा स्वाभाविक प्रश्न उठ्छ, इरानको युद्ध कति लम्बिएला? यो हप्ता केही आशावादी घटनाक्रमहरू भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्धमा केन्द्रित रहेर आफ्ना देशवासीलाई एउटा सम्बोधन गरेका छन्। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले पनि अमेरिकी जनताको नाममा एउटा खुला पत्र जारी गरेका छन्। अमेरिका र इरानबीच प्रत्यक्ष र मध्यस्थकर्ता मार्फत पनि केही कूटनीतिक संवादहरू भइरहेका छन्। के यसको अर्थ युद्ध चाँडै टुङ्गिएला भन्ने हो? यो कुरा चाहिँ त्यति सरल छैन। यसलाई बुझ्न हामीले अहिले युद्ध कुन चरणमा पुगेको छ, अमेरिकी राष्ट्रपति ट्रम्पले जे लक्ष्य राखेर लडाईँ थालेका थिए त्यो कति पुरा भयो वा भएन, यसलाई पनि हेर्नुपर्ने हुन्छ। र उनले अहिले कतिको दबाब महसुस गरिरहेका छन् अनि यो युद्धको तेस्रो पक्षका रूपमा रहेको इजरायल फ्याक्टरले चाहिँ कति काम गरिरहेको छ, सँगसँगै इरानको अवस्था कहाँ पुगेको छ, ऊ कस्तो मनस्थितिमा छ, यस्ता कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। आउनुहोस् यो भिडियोमा हामी यिनै मुद्दाहरूलाई बुझ्ने कोसिस गरौँ।